साथीहरू एक्सिडेन्ट भएछ, कसले हेलमेट पनि चेन्ज हो। ल साथीहरू, हाम्रो रहर साथीहरू भनौँ कि क्या हो, राम्रो होइन यस्तो। वाह, झरनाको बिचमा बसेर हामी। Hello Sewa, good morning, welcome to my YouTube channel. It's me Rojina Rai. साथीभाइहरू, अनि आज चाहिँ अब कस्तो झरी परिरहेछ, झरी परिरहेछ। अनि आजको दिन फेरि हामी साथी रूपा र म बाहिर जाने कुरा हुँदैछ। अनि मेरो फोटोहरू लबस्तरण भइरहेछ, हेर्नु न, यो झरेछ क्या माथिबाट, अनि तलै राखिदिइरहेको छु। अनि अब हामी अलिअलि कहाँ कहाँ जानेछौँ भनेर टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। साथीहरू, मलाई अति धेरै मेरो स्टोरेज फुल हुन्छ आजकल होइन मोबाइलको, त्यसै कारणले गर्दा म सानो क्यामेरा किन्नलाई खोजिरहेको छु। कस्तो भने त्यो सानो क्यामेरा के क्यामेरा भन्छ साथीहरू, कमेन्ट गर्नु त थाहा पनि छैन हौ मुर्दार। ल साथीहरू, पानी अति परिरहेको छ, त्यही पनि हामी जाने कोसिस गर्दैछौँ। स्टे ट्युन है त, स्टे ट्युन गाइज। दादाले यहाँ मलाई ड्रप गरेर जानुभयो, मेरो फेरि अर्को राइडर आइसक्नु भइसकेको छ। साथी, यस्तो पानी झरीमा मान्छेले कराउँदै थियो मलाई घरबाट, चुपचाप हिँडेको। जाउँ न पानीले छेक्छ, न घामले छेक्छ, न हावाले छेक्छ, न परिवारले छेक्छ।
न हावाले ठिक
हिँड्यो त हिँड्यो साथीहरू, हामी हिँडेको।
हिँडेको हामी साथीहरू,
पानी यस्तो परेको छ, एनसेलले शुद्ध भारी बर्सात हुँदैछ, अति आवश्यक काम बाहेक बिना नहिँड्नु होला भनिरहेको थियो, हिँड्यो साथीहरू।
हामी अति आवश्यक काम पनि पर्छ नि त।
हाम्रो फेरि कम्ता आवश्यक पर्दैन हौ कामहरू साथीहरू, छ्याउ ल त लाग्दिएको। Stay tuned guys, stay tuned.
यो मान्छे त पोखरा पनि पुगेर आयो, दाइ पोखरा आइपुगेको छ, म त घरिघरि पोखरा जान्छु जस्तो लाग्दै थियो।
हो दाइ कहिले आइपुग्नु भयो
आज
आज? अनि म हिजो काठमाडौँ आइपुगेँ, अनि कहाँ मिलेछ त कुरै मिलेन।
होइन, हिजो दाइ
ल भिजेपछि रेनकोट किन्यो,
रेनकोट किनेको हामीले साथीहरू, ऊ चाहिँ पिङ्क, म चाहिँ व्हाइट कलर।
भाइ
पिङ्क पिङ्क लाउनलाई थिएन, व्हाइट व्हाइट लाउनलाई पनि थिएन, त्यही भएर एकजनाले पिङ्क एकजनाले व्हाइट।
थिएन,
यो चाहिँ रेनकोट साथीहरू, यो कस्तो खालको रेनकोट हो, चिसो भएको क्या, अनि त्यही भएर हामीले अर्को किनेको,
चिसो पुरै भिजेको क्या पुरै। ल जाउँ साथी।
हामीले अर्को किनेको
ओ हामीले केही केही त्यो उ चोकमा पाउँछ होला है, ल जाउँ, खुला होला अलिअलि त।
पाउँछ होला।
ल जाउँ। Let's go. रूपै राम्रो होइन, यस्तो झरीमा पनि यार हामीले रोक्न छेक्न सक्दैनौँ, छ्या साह्रै अराजक भइदियो हौ, नौ परिवारले भनेको सुनिन्छ। ओ my God. तर यो पलहरू एकदम रिमेम्बर हुनेवाला छ गाइस। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Be healthy guys, be happy. Mostly important कुरा चाहिँ के हो भने तपाईँ आफू आफैदेखि खुसी हुनुहोस्। इफ तपाईँ आफूदेखि खुसी हुनुहुन्न भने, तपाईँ आफू मनदेखि नै खुसी हुनुहुन्न भने त्यो कुराबाट अभोइड गरिहाल्नुहोस् साथीहरू, त्यो कुराहरूबाट अभोइड गरिहाल्नुहोस्, तपाईँहरू त्यो कुराबाट निस्किहाल्नुहोस्। Just chill guys, just chill. आफ्नो लागि बाँच्नुहोस्, आफ्नो लागि टाइम दिनुहोस्, फ्यामिलीको लागि अरूको लागि त छँदैछ, त्यो बावजुद पनि आफ्नो लागि टाइम पनि आफ्नो लागि पनि सोच्नुहोस् है त। हिँडेको हामी साथीहरू हाइकिङ चाहिँ होइन, यता मलतिर आइपुग्यो फिल्म हेर्नको लागि। छाया सेन्टरतिर छौँ हामी, यो चाहिँ चल्या रहेछ छाया सेन्टर साथीभाइहरू, छाया सेन्टर। हाइकिङ त हाइकिङै गर्नु भनेर गएको नि, छिर्न दिएन, छिर्न दिए भए त हामी तपाईँहरूलाई
ऊ जाँदैछ, ऊ जाँदैछ।
प्राकृतिकसँग पुरा मिलाइरहेको हुन्थ्यौँ। अब के गर्नु, मलतिर लगेको है त, भिडभाडतिर माथि नै होइन अझै साथी, अझै माथि होइन।
कुन फ्लोरमा हो मलाई थाहा नै छैन।
त्यो साथीहरू आज त भारी बर्सात भएर एक फेरा लुगा पनि फेरियो। कहाँ हो है, कुन फ्लोरमा हो जस्तो दोस्ती?
औषधि लिनु गएछ।
फोन लगा त।
ल जुत्ता मोजा, जुत्ता मोजाबाट खसेको पानी, हामी अब जुत्ता लाउनु लाग्यो ल।
रिल्याक्स पारा। हाम्रो बिजोक साथीहरू, बिजोक त होइन, आफैले जबरजस्ती गरेर हिँडेको हाम्रो रहर साथीहरू भनौँ कि क्या हो अब, हाम्रो रहर। यहाँ मैले दादालाई लिनलाई बोलाइरहेको हो, दादा नै आइबक्सिनु भएन, त्यही भएर रुपी र हामी साइडमा चौकीको साइडमा बसेर दादाले फोन लाग्यो त। ल साथीहरू हामी यस्तो गर्दैछौँ, यस्तो पानी परेको छ, एक सेकेन्ड पनि आँखा झिमिक गरेको छैन कि यो पानी के भएको, पानी परेको परे परेको परे परेको परे छ साथीहरू। सबजना आफ्नो आफ्नो ठाउँमा एकदमै सुरक्षित रहनु होला, हामी जस्तो हेलेलेलेलेले नकुद्नु होला। काम विशेष छ भने मात्रै बाहिर निस्किनु होला, नत्र भने एकदमै अवस्थाहरू चाहिँ एकदमै गाह्रो छ, किनभने भारी वर्षा भइरहेछ, नन स्टप पानी परिरहेछ। हिजो बेलुकादेखि भनेको आज बेलुका भइसक्यो साथीहरू, यति पानी परेछ, यति पानी परेछ, एक सेकेन्ड पनि पानी रोकिनको नाम निशाना लिइरहेको छैन कि। तर नि मान्छेहरू चाहिँ होइन परिस्थिति बाध्यता हो कि रहरले, तर हिँड्न चाहिँ हिँडिरहेको छ, यत्रो पानी परिरहेछ र पनि हिँडिरहेको। हामी जस्तै मान्छेहरू हुनुहुँदो रहेछ अरू पनि, हामी चाहिँ रहरले हिँडेको, किनभने अब हाम्रो भ्याकेसन सक्यो, भ्याकेसन सक्यो, भोलिदेखि on duty guys, on duty.
सक्यो, भोलिदेखि ड्युटी।
अनि रमाइलो गर्नु परेन तिहारमा, दसैँमा पनि फेरि मैले पुरा पोखरा पोखरा बसेर टाइम बिताएँ होइन, ऊ त सुतेर बस्यो नि त, त्यही भएर निस्किनु परेन। ल ल लु है, त्यस्तो छ साथीभाइहरू। चौकी छेउमा छु, दादालाई लिन बोलाएर आएको छु, दादा आइपुग्नुहुन्छ होला I hope so. त्यस्तो छ मौसमहरू, पानी परिरहेको छ। खै मेरो दादा नै आइपुग्दैन त यार। Where is my brother? तर मेरो दाजुभाइ चाहिँ यति धेरै सपोर्टिभ हुनुहुन्छ कि, यति धेरै सपोर्टिभ हुनुहुन्छ कि भाइलाई पनि मैले एक कल गरेर यहाँ आइज भाइ लिन भन्यो भने फुत्त आइपुग्छ, यहाँ लगिदियो भने त लगिदिन्छ। अनि हरेक कुराहरूमा सपोर्टिभ क्या, अब रेस्टुरेन्टमै भयो, आफ्नो बिजनेसमै भयो होइन, भाइले पनि कति धेरै ह्यान्डल गरिदिरहेको हुन्छ। अनि हरेक कुराहरूमा मलाई सहजता बनाइदिन्छ क्या मेरो दाइ भाइ, मेरो परिवार, मेरो मम्मी, मेरो बाबा, मेरो दिदी। मैले एकचोटि मात्र यहाँ जान्छु है, म उहाँहरूसँग डिसिजन माग्ने होइन क्या, मैले उहाँहरूलाई भन्ने मात्रै हो, यहाँ जाँदैछु बास, कहिले नजा पनि भन्नु भएन, कहिले जा पनि भन्नु भएन, कहिले यस्तो नगर, किनभने म सानैदेखिको आफै सेल्फ डिपेन्ड भएर पनि हुनसक्छ होइन। एनिवे गाइस, हात गल्यो फुत्ता लगाएर साथीहरू, यो भोलिपल्टको दिन रूपा चाहिँ आइपुगेको छिन् बाबुमा।
आज त मेरो हेलमेट पनि चेन्ज भयो होला।
ए हेलमेट पनि चेन्ज हो। ल साथीहरू, हामी चाहिँ हिजो चाहिँ ट्रेकिङ हाइकिङ गएको, हाइकिङ डेस्टिनीमा छिर्न दिएन, त्यसैले अब हामी आज जाँदैछौँ।
तर आज पनि दिँदैन कि जस्तो लागिरहेको है।
आजसम्म चाहिँ मेरो होटल बन्द नै छ, भोलिबाट एकदम खुल्ला हुनेछ, आउनु होला है सबैजना। हिँडेन है, के खोजेको त्यस्तरी भयो
होइन, के भन्छ बन्द। ए
साथीहरू, एक्सिडेन्ट भएछ। कसले हान्थ्यो है? हान्थ्यो चाहिँ कसले? उसले? राइडर चाहिँ को? ऊ? ओ my God, hospital लानु नि, हस्पिटल खोइ मान्छे खोइ हस्पिटल लग्यो। ओ my God, rider चाहिँ ऊ हो। Shut guys, what the hell. ल ल ल, हस्पिटल गयो, हस्पिटल हस्पिटल हस्पिटल। ल ल, हामी सुन्दरजल लाग्दैको साथीहरू। त्यहाँनिर एक्सिडेन्ट भएको देखिन्, कस्तो मनै सिरिङ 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 भयो। अनि साथीले चाहिँ फेरि सोचेर हिँडेको रहेछ एक्सिडेन्टको विषयमा। के गर्ने, अब केही सोच्नै नहुने भयो। अब
म करोडपति होस् भनेर सोध्छु, हुँदैन।
नहुने नहुने कुरा गर्नुहुन्छ, के गर्नु हौ? यो पनि एक दिन हुन्छ, one day right, one day.
तर थाहा छ रोजी, मैले नेक्स्ट टाइम के गरेको थाहा छ? मेरो चाहिँ नेपालमा एउटा आफ्नो
गर्न चाह्यो भने हावादारीमा आए आए विदेश उडिसकेका मान्छेहरू, भोलिको टिकट काट्छु रोजी भन्ने मान्छेहरूलाई भिजा आइसकेको,
बाधाहरू त कति आए आए, बाधा अडचन के भन्छ समस्या। भिसा आइसकेको, भोलिको टिकट काट्छु, सपिङ सब गरिसकेको हो,
इन्टरनेसनल जाने सपिङ सबै यहाँ हामी नेपालमै लाएर सक्दिएको ल। आयो
सब सपिङ गरिसकेको। लास्टमा त के भयो होइन, माइनस त ट्विस्ट भइहाल्यो। ट्विस्ट हुने बित्तिकै नि मैले सुरु गरिदिइहालेँ।
सुरु सुरु आए हात गले साथीहरू, त्यही भएर एउटा क्यामेरा किन्छु। कहाँ गयौँ हामी?
उता जाने, सुकुटे जाने बेलामा
सुकुटे जाने बेला कहाँबाट होइन होला हौ,
कहाँबाट गएको
कहाँबाट गयो जस्तो लाग्छ। सुकुटेको याद नगर है मलाई।
किन?
सुन्दरी स्याउ उसले गीत सुन्ने अरे, सुर्न तालको गीत म सुनाउँछु अब। कुन सुन्ने अरे?
जुनै सुनाऊ, एकछिनै फोन आइरह।
विरक्त लाग्दो गीतहरू पो सुनाउँ कि क्या?
हेलो हेलो, हजुर, म स्कुटी चलाइरहेको थिएँ नि त, अनि त्यही भएर। सुन्दरी जल। ल,
मखमली पछ्यौरी बेसानो मुहारै छोपेको, लाग्छ मलाई हजुरैले हो कि सानो भनी डाकेको। हे हे लिरिक्स सक्यो।
कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई रोजीको गीत?
रुने गीत गाइदिन्छ है त, नगाउनु?
लु भो, रुन मन छैन मलाई अहिले। किन रुनु म, किन रुनु म?
ए त्यसो भए छिटको गोर्यो तिमीले लगाउँदा, सानो तिमीले यसरी झिस्काउँदा, सेती खोला तरौला, हे पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला। गिटार त यस्तो बजाउन आउने साथीहरू, धन्यवाद। मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसारै
कैसा लगा मेरा मजाक?
भुल्ने मान्छे। ए चिसो चिसो हुन्छ त यार, जुग्गा त पसेन नि सुरुमै।
बाटो उता हो मान्छे।
यहाँसम्म आउँछ रहेछ है साथीभाइहरू बाइक स्कुटी, तर हामीलाई केही छैन, पर्तेरै राखिदिउँ हामी ठाडो उकालो हिँड्नुपर्छ। दोस्ती
उकालो पनि चढ्छ, चढाउँछ त मान्छेले।
तिमी नै चढाउँछौ, के कुरा गर्नु मान्छेले चाहिँ।
ओइ अस्ति नै चढाएन नि तर अस्ति त्यही राखेको
हामीले पनि त अस्ति नै त्यही छोडेर आएको।
चढाउँछ नि, चढाउँछ।
मासु साथीहरू, मासु
चढ्यो भने ओइ
खाने
अहिले त खान्छ।
मासु, मासु र तङ्बा खाएर आज पख्नु है साथीहरू, मेरो पुरा फिलिलिलिलिली भएर हिँड्छु म अहिले।
यहाँनिर यस्तो पाउँछ थाहा भए त्यहाँनिर त्यो मोमो खाने नै थिएन नि।
है मैले सोचा खुल्लै छैन। ए खुलै रहेछ।
तिम्रो सोच गलत रहेछ।
तिमी चाहिँ नि, तिमी त्यही खाएर जाऊँ न उयो भने हो कि नै?
अनि मान्छेलाई इनर्जी छैन, अनि यहाँ मासतिर खुला छैन, खानै छैन।
ल ऊ मासु ऊ तङ्बा पनि पाउँदो रहेछ। ल साथीहरू, सुकुटी र तङ्बा खाएँ आज छोरीले खाइदियो, त्यस्तो के हो। उहाँ उता पनि राम्रो रहेछ त, के हो त्यो? त्यही त म हेर्दैछु। योतिर यो एरियातिर चाहिँ यो उहरू चाहिँ टन्नै हुने क्या, फलहरू चाहिँ होइन। आऊ अम्बा सुन्तला,
अम्बा सुनपतला सुनपतला
सुन्तला स्याउ। मैले हाम्रो साईको साथीहरूसँग आउँदाखेरि यहाँको सुन्तला कि अम्बा सुन्तलै होला चोरेर खाइदिएको थिएँ, छैन अहिले त।
खोर्केङ नगर्नु होला है त।
हामी जस्तो ज्ञानी मान्छे कोही छैन होला हौ दाजु। के गर्नु, के भन्नुभएको हो तपाईँले, के भन्नुभएको? अय्या, यस्तो हो, हामी त्यस्तो अज्ञानी छौँ, हामी ज्ञानी नै छौँ सबै। हामी फोहोर टिपेर बटुलेर हामीले गरेको फोहोरहरूलाई हामी सबै प्लास्टिकमा प्याक गरेर ल्याउँछौँ, don't worry त्यसको लागि।
बच्चा आर्मीहरूको के बिजनेस गर्नु पनि पर्छ।
अन्त सुटी छ्या, केटाकेटी जस्तै छ त तिनीहरू त है, कसरी आर्मी भए पठायो। वाह, यहीँदेखि चिच्याउनु पर्छ साथीहरू। मलाई बास यति मात्रै चाहिएको, यति मात्रै बास साथीहरू, बास। त्यो कुकुर कहाँबाट त्यहाँ गयो, कसैले निकालिदेऊ न। आन्टी, त्यो कुकुरलाई निकालिदेऊ न, कुकुरलाई निकालिदिनु न, कुकुरलाई निकालिदिनु न बाहिर। बिचरा रोइरहेको त्यहाँ। What a view guys, what a view. It's called के भन्ने यसलाई? Oh my god, this is my frustration फाल्ने प्लेस। त्यसपछि उता देखाउँछु, यस्तो बवाल छ तपाईँहरूलाई, यस्तो बवाल छ, देखाएकै हो है यो, देखाएकै हो। मेरो साथीको फोन भनेर देखाएकै हो, उसको फोन हो यो भनेर मैले देखाएकै हो साथीहरू। Oh my god, look at the view. झरनाको बिचमा बसेर हामी बाँदर जस्तो कुटु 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 खाइरहेछ। यस्तो छ हाम्रो खान्कीहरू, यता माथि यस्तो छ, अरूलाई नदेखाउँ होइन।